नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै केपी शर्मा ओलीको मुद्दाबारे उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला, पुरै एमालेमा खैलाबैला। सुदूरपश्चिम विश्वविद्यालयका डिनको गाडी चोर्ने आरोपी काठमाडौँबाट पक्राउ। घुसको जग्गा श्रीमतीको नाममा प्रदीप अधिकारी पछि सहसेनानी पत्नी पनि अनुसन्धानको घेरामा। सालुले आफैलाई जलाउनुको कारण श्रीमानसँगको विवाद। घटना यस्तो रहेको छ। लहनमा 652 केजी गाँजा बरामद, 3 जना प्रहरीको फन्दामा। रविलाई थुनामुक्त गर्न आदेश दिने न्यायाधीश आचार्यलाई सरकारले विशेष अदालतको अध्यक्ष बनायो। धनुषा प्रहरीद्वारा फरार 44 प्रतिवादी प्रहरीको फन्दामा। तेह्रथुममा धारिलो हतियार प्रयोग गरी एकजना महिलाको मृत्यु र धनगढी पुगे गोविन्द केसी आजदेखि अनसन बस्ने। यस्ता छन् 5 बुँदे माग। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित बौद्ध गेट नजिकै खाजा पसल चलाउँदै आएकी महिलाले आत्मदाह प्रयास गरेकी छिन्। साउन 4मा दिउँसो 2:50 मिनेटमा 27 वर्षीय सालु गुरुङ जल्दै गरेको देखेपछि उनका श्रीमानले आगो निभाएर उनलाई अस्पताल लगे। साखु स्थित सुषमा कोइराला मेमोरियल अस्पतालमा सामान्य उपचारपछि उनलाई किर्तिपुर स्थित वर्ण अस्पताल रिफर गरिएको थियो। गुरुङको अहिले किर्तिपुरमा उपचार हुँदैछ। गुरुङको अनुहार र अन्य भागमा करिब 33% जलेको किर्तिपुर वर्ण अस्पतालका निर्देशक डाक्टर किरण नकर्मीले बताए। घटनाबारे प्रहरी वृद्ध बौद्धले अनुसन्धान गरिरहेको छ। काभ्रेको तेमाल गाउँपालिका वडा नम्बर 3 घर भएर गुरुङ र उनका श्रीमान गोकर्णेश्वर नगरपालिका 8 स्थित मक्कलबारीमा बस्दै आएकी थिइन्। श्रीमानसँग साहुको विवाद थियो। श्रीमानसँग विवादको कारण नै उनले आत्मदाह प्रयास गरेको अनुसन्धानबाट थाहा भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। उनले भने, उहाँले आत्मदाह प्रयास गर्नुको कारण दम्पति बीचको विवाद रहेको देखिन्छ। श्रीमान विश्वकप फुटबल हेर्न बाहिर गएको र रातभर घर नफर्केपछि उनीहरूको बीचमा विवाद बढेको थियो। विवाद बढेपछि उनले खाजा घरको पार्किङमा गएर आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएकी हुन्। उनको अनुहार, छाती र दुवै हात जलेको छ। असार 25 पछि काठमाडौँमा मात्र 4वटा आत्मदाहका घटना भएका छन्। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि असार 25मा आत्मदाह प्रयास गरेका गणेश नेपालीको उपचारको क्रममा मृत्यु भएको थियो। पार्किङको विषयमा काठमाडौँ महानगर प्रहरी बलका सुरक्षाकर्मीसँग विवाद हुँदा मुगुको सोरु गाउँपालिका वडा नम्बर 1 जौलधारका 25 वर्षीय गणेशले आत्मदाह गरेका हुन्। स्थानीय प्रशासन र गणेशका परिवारको बीचमा घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र छानबिन समिति गठन गर्ने सहमति भएको छ। असार 27मा बुद्धनगरमा 45 वर्षीय अश्विन राउतले आत्मदाह गरे। उनले आफ्नै घरको भान्सा कोठामा आफैलाई आगो लगाएका हुन्। उपचारको क्रममा उनको वीर अस्पतालमा मृत्यु भएको थियो। साउन 5मा किर्तिपुरमा कारभित्र जलेको अवस्थामा भेटिएका सुरेशचन्द्र श्रेष्ठले पनि आत्मदाह गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। त्यस्तै दर्शकवृन्द, सुदूरपश्चिम विश्वविद्यालयका डिनको गाडी चोरीमा संलग्न एकजना आरोपीलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 13 स्थित हिमाली टोल घर भएका 23 वर्षीय निराज कुँवर रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई काठमाडौँको किर्तिपुरबाट पक्राउ गरेको हो। काठमाडौँबाट पक्राउ परेका कुँवरलाई अनुसन्धानको लागि धनगढीमा लगिएको जिल्ला प्रहरी कार्यालय कैलालीका इन्सपेक्टर कैलाश विष्टले जानकारी दिए। 2082 भदौ 25मा कुँवर सहितको समूहले दिनदहाडै सुदूरपश्चिम विश्वविद्यालय स्वास्थ्य सकायका डिन डाक्टर होमनाथ जोशीको निवासबाट गाडी चोरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। डिनको निवास धनगढी 5 स्थित हसनपुरमा पार्की गरेर राखेको बा 2 6 28 59 नम्बरको स्कर्पियो चोरी भएको थियो। आरोपी कैलाली जिल्ला अदालतबाट असार 30मा चोरी तथा लिखित सम्बन्धी कसुरमा पक्राउ पूर्जी जारी भएको थियो। त्यस्तै दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएका न्यायाधीश वासुदेव आचार्यलाई सरकारले विशेष अदालतको अध्यक्ष नियुक्त गरेको छ। भ्रष्टाचार र अख्तियार सम्बन्धी संवेदनशील मुद्दा हेर्ने विशेष अदालतको नेतृत्वमा पुग्ने व्यक्तिको अघिल्लो न्यायिक भूमिकासँगै यो नियुक्ति जोडिएपछि निर्णयको समय, सन्दर्भ र प्रभावबारे प्रश्नहरू उठ्न थालेका छन्। बुधबार सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकले उच्च अदालत तुलसीपुरका न्यायाधीश आचार्यलाई विशेष अदालतको अध्यक्ष नियुक्त गर्ने निर्णय गर्यो। सरकारका प्रवक्ता तथा शिक्षा, विज्ञान तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्दै उक्त नियुक्ति न्याय परिषदको सिफारिसका आधारमा गरिएको जानकारी दिएका छन्। सोही बैठकले श्रम अदालतको अध्यक्षमा उच्च अदालत सुर्खेतका न्यायाधीश दिपेन्द्र अधिकारीलाई नियुक्त गर्ने तथा गुठी संस्थाको प्रशासनमा शैलेन्द्र राज कुँवरलाई नियुक्ति गर्ने निर्णय समेत गरेको छ। तर आचार्यको नियुक्तिले सामान्य प्रशासनिक निर्णयभन्दा ठूलो राजनीतिक दल र न्यायिक बहस जन्मिएको छ। कारण उनी त्यही न्यायाधीश हुन् जसको इजलासले सहकारी रकम अपचलन प्रकरणमा रवि लामिछानेलाई थुनामा राख्ने जिल्ला अदालतको आदेश उल्टाएर धरोटीमा रिहा गर्न आदेश दिएको थियो। 2082 पुस 3 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा सुनाइ गर्दै लामिछानेलाई थुनामा नराखी धरोटीमा रिहा गर्न आदेश दिएको थियो। इजलासले बिगो रकम बराबरको ब्याङ्क ग्यारेन्टी वा धरोटी राख्नुपर्ने शर्तसहित उनलाई बाहिर बस्न अनुमति दिएको थियो। सुप्रिम सहकारी प्रकरणमा चारजना विरुद्ध कुल 10,19,36,000 रुपियाँ बिगो कायम गरिएको थियो। त्यसमा रवि लामिछानेको हिस्सामा 2,74,84,000 रुपियाँ परेको थियो। अदालतको आदेशपछि उनले सोही बराबरको ब्याङ्क ग्यारेन्टी पेश गरेर पूर्वक्षणका लागि थुना बाहिर बसेर मुद्दा सामना गर्ने अवसर पाए। त्यही आदेशलाई अहिलेको नियुक्तिसँगै जोडेर विभिन्न कोणबाट विश्लेषण हुन थालेको छ। आलोचकहरूका अनुसार यदि लामिछाने त्यतिबेला थुनाबाट बाहिर निस्कन नपाएका भए त्यसपछिको राजनीतिक घटनाक्रम फरक हुन सक्थ्यो। रास्वपाको सङ्गठनात्मक पुनर्संरचना, काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन्द्र शाहसँग भएको सातबुँदे सहकार्य, त्यसपछि विकसित राजनीतिक समीकरण र अन्ततः सरकार नेतृत्वसम्म पुगेको यात्रा समेत प्रभावित हुन सक्थ्यो भन्ने तर्क केही विश्लेषकहरूले गरिरहेका छन्। त्यस्तै दर्शकवृन्द, प्रहरीले लहान नगरपालिका 3बाट लागु औषध गाँजा जस्तो देखिने पदार्थसहित एक पिकअप गाडी र 3 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार विशेष सूचनाको आधारमा लहान नगरपालिका 3 नयाँ बस्ती टोलमा पार्किङ गरी राखिएको बा 21 च 5666 नम्बरको योद्धा पिकअप गाडीमा खानतलासी गर्दा नासपातीका क्रेटभित्र लुकाएर राखिएको गाँजा जस्तो देखिने पदार्थ बोराहरू बरामद भएको हो। बरामद पदार्थको तौल प्लास्टिकसहित 663 केजी तथा प्लास्टिक हटाउँदा 652 केजी रहेको प्रहरीले जनाएको छ। साथै गाडीमा रहेका नासपातीका 46वटा क्रेट 99,920 केजी समेत नियन्त्रणमा लिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।